धेरै मानिसहरूले आफ्नो अवचेतन मनलाई जागृत गर्न चाहन्छन्, रिप्रोग्राम गर्न चाहन्छन्, कोसिस गर्छन्, तर सफलता प्राप्त धेरैलाई हुँदैन। लिमिटेड मानिसहरूले मात्र आफ्नो अवचेतन मनलाई किन रिप्रोग्रामिङ गर्न सक्छन्? किन सबै मानिसले कोसिस गर्दा पनि सक्दैनन्? संसारमा अवचेतन मनको बारेमा, शक्तिलाई जागृत गर्ने बारेमा टेक्निक्सहरू, विधिहरू समेटिएका रिप्रोग्राम गर्ने बारेमा सयौं सयौं पुस्तकहरू छन्, अडियो पुस्तकहरू छन्, थुप्रै भिडियोहरू छन्। मलाई त लाग्छ लाखौँ लाख भिडियो बनेको छ विभिन्न भाषामा, तर सही विधि सिक्नु भएन भने रिप्रोग्राम गर्न सक्नुहुन्न। अब तपाईले के बुझ्नुहोस् भने यदि तपाईले आफ्नो अवचेतन मनलाई रिप्रोग्राम गर्न सिक्नुभयो भने करिब करिब मनका र तनका सबै समस्याहरू, रोगहरू हटेर जान्छन्, स्ट्रेसहरू, तनावहरू हटेर जान्छ। तपाईले पालेर राखेका, तपाईले नचाहेर राखेका बानीहरू, अनवान्टेड हेबिटहरू, एन्जाइटीहरू, डिप्रेसनहरू, स्ट्रेसहरू, कुनै पनि चिजलाई तपाईले हटाउन सक्नुहुन्छ। रोगीबाट तपाई निरोगी बन्न सक्नुहुन्छ, गरिबबाट तपाई धनी बन्न सक्नुहुन्छ। किनभने तपाईको सारा चिज आज जे उपलब्ध छ, तपाईसित जति ब्याङ्क एकाउन्ट छ, तपाईको क्यारेक्टर, तपाईको हेबिट, तपाईको कमाई, तपाईको प्रतिष्ठा जति छ, त्यो जान अन्जानमा सबकन्सियस माइन्ड रिप्रोग्राम भएरै आज यति बनेको। तपाईले जम्मा गरेका रोगहरू पनि सबकन्सियस माइन्डभित्र छिरेका नेगेटिभ विचारहरूको फर्म्याटिङ हो, फाइल हो। अब तपाईले के बुझ्नुहोस् भने अवचेतन मन र चेतन मनलाई छोटकरीमा बुझ्नुहोस्, त्यस पछाडि मैले कसरी सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्ने भन्ने बारेमा बताउँछु। पहिलो कुरा बुझ्नुहोस्, चेतन मनलाई राम्रो र नराम्रो थाहा हुन्छ। यो कुरा बुझ्नुहोस्। यसले के गुड हो के ब्याड हो भन्ने कुरा बुझ्छ। यसले लजिक, तर्क लगाउँछ कि जस्तो तपाईको माइन्ड तार्किक अवस्थामा छ, भर्खरै बुझ्नुहोस् त, अहिले तपाईले तर्कद्वारा सुनिराख्नु भएको छ भने अझै हजार भिडियो हेरे पनि परिवर्तन आउँदैन। बुझ्नुभयो नि हैन? धेरै मानिसले गर्ने गल्ती के हो भन्दा अवचेतन मनलाई रिप्रोग्राम गर्न चाहन्छ, अवचेतन मनलाई जगाउन चाहन्छ, तर चेतन मनद्वारा कोसिस गर्छ। That is the most important point. ख्याल गर्नुहोस् है, तपाईले जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, प्रशस्त धन कमाउन चाहनुहुन्छ अथवा एबिसी एक्सवाइजेड जे पनि आर्जन गर्न चाहनुहुन्छ, एचिभ गर्न चाहनुहुन्छ, तर चेतन मनको प्रयोग गर्नुहुन्छ, त्यहीँनिर मिस्टेक भइराखेको छ। चेतन मनको इफोर्टद्वारा, प्रयासद्वारा, मेहनतद्वारा प्राप्ति 0.011 वा 1-2% मात्रै हुन्छ। यो कुरा बुझ्नुहोस्। किन? किनभने कन्सियस माइन्डको क्षमता भनेको सालाखाला 5% हो र सबकन्सियस माइन्डको क्षमता भनेको सालाखाला 95% हो। यत्रो 95% जो तपाईभित्र रहेको चेतना छ त्यसलाई तपाईले प्रयोग गर्ने हो। अझै बुझ्नुहोस्, म फेरि कमब्याक आउँछु यहाँ। जस्तै तपाईले अहिले भर्खरै दायाँ हात माथि उठाउनुहोस् त, राइट ह्यान्ड माथि उठ्यो, लेफ्ट ह्यान्ड माथि उठाउनुहोस्, माथि उठ्यो, नाक छुनुहोस्, छोयो। यो केले गर्यो? चेतन मनले इन्फर्मेसन दिन्छ। पहिला चेतन मनले इन्फर्मेसन दिन्छ अवचेतन मनलाई, र यो चेतन मनद्वारा फिजिकल काम, भौतिक काम हुन्छन्, खाना खानुहुन्छ, जागिर गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ। तर तपाईले जागिर बिजनेस गर्दा अर्थात् कुनै पनि एक्टिभिटी गर्दा तपाईको भित्रपट्टिबाट भावना आएको हुन्छ। त्यो भावना, त्यो कामप्रतिको तपाईको विचार हो, त्यो अवचेतन मनको भाग हो। अझै सजिलो गरी बुझौँ, तपाईले हात त माथि उठाउनु भयो, सजिलै भयो नि, तर तपाईले इच्छा बमोजिम मुटु चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। मुटु जन्मदेखि, आमाको गर्भदेखि नै भनौँ, आमाको गर्भदेखि मृत्यु हुने बेलासम्म मुटु आफ्नै किसिमले चलेको छ। यसले एमेजिङ काम गरेको छ। तपाईको नाकबाट गएको अक्सिजनलाई अथवा अक्सिजनसँगै गएका पल्युसनहरू, जे प्रदूषित चिजबिजहरू छ त्यसलाई फिल्टर गरेको छ र एक एक श्वासलाई फिल्टर गरेर फेरि फोक्सोले उस्तै महान काम गरेको छ। शरीरभरिका 72,000 नाडी नसनाडीमा त्यसले पास गरेको छ। डाइजेस्टिभ सिस्टमले तपाईको आफ्नै किसिमको फङ्सन गरेको छ। यो सब केले गरेको छ? अवचेतन मनले। बुझ्नुभयो? अनि किडनीको फङ्सन छ, लिभरको फङ्सन छ, आन्द्राको फङ्सन छ, ठुलो आन्द्राको, सानो आन्द्राको, मुटुको फङ्सन, यो सबै केले गरेको छ? अवचेतन मनले। तर चुड्की पड्काउनु भयो, तपाईँ हाँस्नुभयो, नाक छुनुभयो, बाल कोर्नुभयो, यो चेतन मनले गर्छ। भनेको बुझ्नुभयो नि तपाईँले कि अब जो त्यो मुटु नै चलाइदिने, फोक्सो नै चलाइदिने, यति ठुला ठुला काम गर्ने त्यो 95% शक्तिलाई अब तपाईँले के गर्ने? आफ्ना रोग फाल्नको लागि, आफ्ना शोक फाल्नको लागि, स्ट्रेस फाल्नको लागि अथवा हुनसक्छ तपाईँको इच्छा छ धन कमाउनको लागि, जेको लागि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा बुझ्दा तपाईँले अब चेतन मनको फङ्सन बुझ्नुहोस्, काम, र यसलाई तपाईँले बाइपास गर्न सिक्नुहोस्, पहिलो पोइन्ट। अर्थात् चेतन मनले जे काम गर्छ, यसको जे जिम्मेवारी हो, कन्सियस माइन्डले गर्ने काम के हो त भन्दाखेरि उसले के राम्रो के नराम्रो, को राम्रो को नराम्रो, को ठुलो को सानो, को धनी को गरिब, को कालो को गोरो, यो खालको काम गर्छ कि। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले 5% शक्ति भएको चिजलाई जिम्मा दिनुभएको छ, तर 5मा पनि तपाईँको 0.1, 1, 2% काम भइराखेको हुनसक्छ। त यसले के गर्छ त भन्दा तपाईँको विश्लेषण गर्छ के, एनालिसिस गर्छ। केले? चेतन मनले। यसले के गर्छ? क्वेसन गर्छ, शङ्का गर्छ के शङ्का। म रफ लेख्छु है, बुझ्नु होला। तपाईँले बोर्डमा ध्यान दिनुभन्दा पनि तपाईँले यो बताएको कुरालाई लिनुहोस्, बोर्डमा त्यति क्लियर नहुन सक्छ। शङ्का गर्छ के यसले। शङ्का, तपाईँ शङ्का गर्दा गर्दा त डिप्रेसनमा जाने हो नि। धेरै लजिक प्रयोग गर्नुभयो तपाईँले, तपाईँलाई थाहै हुँदैन, तपाईँ यति लजिक प्रयोग गर्नुहुन्छ, यो राजनीतिक पार्टी राम्रो, ऊ राजनीतिक पार्टी नराम्रो, ऊ व्यक्ति राम्रो, ऊ व्यक्ति नराम्रो, ऊ धनी, ऊ गरिब, 24 घन्टा दिमागमा चलेको चलै चलेको चलै चलेको चलै हुन्छ। 60 देखि 70 हजार विचार एक दिनमा चल्छ साइकोलोजिकल डेटा अनुसार भने। यो सारा चिज के बन्छ भन्दा एउटा कन्टेनर जस्तो जम्मा भएर बस्छ। एक दिन त्यो विस्फोट हुनसक्छ। के को रूपमा? Maybe डिप्रेसन, maybe एन्जाइटी, maybe कुनै पनि डिसअर्डर, मेन्टल डिसअर्डर हुनसक्छ। त्यसैले यहीँनिर म सुझाव दिउँ, विचारलाई निकै थोरै चलाउने गर्नुहोस्। विचारलाई जति कम गर्नुहुन्छ त्यति तपाईँको अवचेतन मनको शक्ति बढ्न जान्छ। धेरै विचारमा अवचेतन मन हराइदिन्छ। अब बुझ्नुहोस् तपाईँले, तपाईँको मन शब्द शब्दमा, शब्द बुझ्नुहोस् वर्डहरू, त्यस्तै गरेर म्याथमेटिक्स, सर्टकटमा लेखेँ मैले, म्याथमेटिक्स, साइन्स, पास्ट, फ्युचर। फेरि म रिपिट गरिदिन्छु, यदि तपाईँको मनभित्र विचारहरू कस्ता तार्किक छन्, विश्लेषणात्मक छन्, शङ्काबाट प्रेरित छन्, तपाईँले शब्दहरूको बढी प्रयोग गर्नुहुन्छ, तपाईँले गणितीय 1 2 3 4 को प्रयोग गर्नुहुन्छ, प्लस माइनस गुणा, त्यो हिसाबले परिवर्तन गर्न चाहनुहुन्छ, सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्न चाहनुहुन्छ भने सक्नुहुन्न। किनकि सबकन्सियस माइन्डको भाषा यो होइन। विगतको कुरामा तपाईँको मन बढी खेल्छ अनि फ्युचरको बारेमा जान्छ भने यो रिप्रोग्रामिङ हुँदैन है। नर्मली तपाईँलाई यो कुरा बताएँ सर्टकटमा, छोटकरीमा। अब सबकन्सियस माइन्डको फङ्सन के हो भनेर बुझ्नुहोस्। त सबकन्सियस माइन्डले what is good, what is bad, राम्रो के हो नराम्रो के हो, कुनै पनि कुरा उसले सत्य के हो असत्य के हो यसलाई थाहा नै हुँदैन क्या, बुझ्नुभयो नि होइन। यसको ठ्याक्कै करिब करिब उल्टो, कुन मिठो कुन नमिठो, कुन तितो, कुन राम्रो कुन अग्लो कुन होचो, यसले कुनै पनि कम्पेरिजन तुलनाहरू जान्दैन। यसको भाग हो कम्पेरिजन तुलना। अनि सबकन्सियस माइन्डले के बुझ्छ त भन्दा चित्र बुझ्छ, त्यस्तै गरी यसले रङ बुझ्छ, रङ, यसले आवाज बुझ्छ, साउन्ड। अनि यसले के बुझ्छ? फिलिङ्स बुझ्छ, महसुस भनौँ न, फिलिङ्स बुझ्छ। यसले भावना बुझ्छ, इमेजिनेसन कल्पना बुझ्छ। अब तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्नको लागि, रोगमुक्त हुनको लागि यी टुलहरू प्रयोग गरेर चित्र, जुन भावना तपाईँले इम्प्लान्ट गर्न खोज्नु भएको छ, जुन विचार तपाईँको त्यो विचारमा चित्र प्लस भएको हुनुपर्छ, त्यो विचारमा रङ भएको हुनुपर्छ, त्यो विचारमा हुनसक्छ आवाज हुनसक्छ, त्यो विचारमा हुनसक्छ स्मेल। यसले के गर्छ? गन्धलाई बुझ्छ। यसले फिलिङ्समा, तपाईँ जबसम्म फिलिङ्समा जानुहुन्न नि, यसले त रोकिदिन्छ नि त। तपाईँको मन लजिकमा छ, तर्कमा छ भने तार्किक अवस्थामा फिलिङ्स इन्टर नै हुँदैन, प्रवेश नै हुँदैन। यो डिप साइकोलोजिकल फ्याक्ट हो, यो प्रोसेस हो। अब यति भइसके पछाडि अब एउटै भिडियोमा, यो त एउटा डिप कोर्स हो, एउटा लामो समय लाग्ने कोर्स हो, एउटै भिडियोमा सबै कुरा बुझाउन सकिँदैन। त्यस कारणले अब तपाईँले आफ्नो अवचेतन मनलाई रिप्रोग्राम गर्ने धेरै टेक्निकहरूमध्ये, धेरै दर्जनौँ टेक्निकमध्ये एउटा टेक्निक आज बुझ्नुहोस् र क्रमशः म तपाईँलाई पार्ट 2 पार्ट 3 मा दिँदै पनि जाउँला है। र मेरो आशा छ तपाईँले यस्ता टेक्निकहरूलाई गहिरिएर बुझ्नुहोस् र एक रातमा नै परिवर्तन गर्छु नभन्नुहोस्, बारम्बार प्रयास गर्नुहोस्। किनभने तपाईँलाई मानव एकछिनको लागि क्यान्सर छ, तपाईँ क्यान्सरबाट बाहिर आउन चाहनुहुन्छ, क्यान्सर मुक्त जीवन चाहनुहुन्छ भने तपाईँले एक रातमा त हुँदैन नि। तपाईँको मोडर्न साइन्स, मोडर्न मेडिकल साइन्सले समेत त्यसलाई क्योर गर्न सकिराखेको छैन भने त यो चाहिँ एउटा म्याजिक होइन त तपाईँ क्यान्सरबाट बाहिर आउनु भनेको। यस्तो कुरालाई तपाईँले जो कतिपय रोगले जीवनभरि नै छोड्दैनन्, जीवनभरि नै औषधि खानुपर्छ भनेको तपाईँ जीवनभरि नै मृत्युसम्म नै औषधि खान रेडी हुने, तर यसलाई तपाईँले चाहिँ 3 दिन गर्ने, 2 दिन गर्ने अनि त्यस पछाडि रिजल्ट आएन भनेर छोडिदिने गर्नु हुँदैन। कसैले कसैले हुनसक्छ, यसलाई त मेरो हिसाबले, मेरो अनुभवलाई त एउटा चमत्कार भन्छु मैले है। भगवान्ले दिएको तपाईँभित्र राखेको के हो त भन्दा एउटा दैवी शक्ति हो यो सबकन्सियस माइन्ड भनेको। यति ठुलो हिस्सा पावर हो नि यो। त्यस कारणले यसलाई तपाईँले गहिरो ढङ्गले कोर्स गर्नुहोस् भन्छु मैले त, कोर्स गर्नुहोस् तपाईँले। हामीले पनि यस्तो कोर्सहरू दिन्छौँ, म याद गरिहालेँ। र तपाईँले पनि यो यसरी रियलमै आफ्नो लाइफलाई चेन्ज गर्न चाहनुहुन्छ भने नम्बर 1, कुनै पनि ठाउँमा जो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्ने ट्रेनर हुन्छ उहाँबाट तपाईँले राम्रोसित अनुभवी ट्रेनरबाट कोर्स गर्नुहोस्। हामीले पनि असार 3 गते 2081 सालमा राति 7:45 देखि 9:30 दरले एक हप्तासम्म योग मेडिटेसन सबकन्सियस माइन्डको रिप्रोग्रामिङ गरेर र सेल्फ हिप्नोसिसद्वारा जीवनलाई खुसी, शान्ति, समृद्ध बनाउने र चाहेका ड्रिमहरू, सपनालाई जस्ताको तस्तै ल्याउने कोर्स दिँदैछौँ। तपाईँ त्यो कोर्समा सहभागी हुन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र यो नम्बर केवल कोर्सको लागि मात्रै प्रयोग गर्नुहोला। अब जाउँ तपाईँले कसरी, आज मैले एउटा इक्जाम्पलद्वारा एउटा चिजको लागि म तपाईँलाई इक्जाम्पल दिन्छु है त। जस्तै तपाईँलाई डिप्रेसन छ मानौ, तपाईँलाई कुनै मनोरोग छ, मन अशान्त हुन्छ, नेगेटिभ विचार आउँछ, तपाईँलाई एन्जाइटी छ, तपाईँलाई फोबिया छ, तपाईँलाई डरले सताउँछ, तपाईँको आत्मबल कमजोर छ भने कसरी रिप्रोग्राम गर्ने यसको विधि सिकाइदिन्छु। यसका दर्जनौँ विधि हुन्छन्, तर यो विधि तपाईँलाई बताउँछु। यो विधिले तपाईँलाई काम गर्न सक्छ। के गर्ने त यसका लागि अब बुझ्नुहोस् निकै ध्यानसित। यो मेथडलाई भनिन्छ WTM। WTM भनेको के हो भने W मतलब रिटन, T मतलब टेक्स्ट र M मतलब मेथड। यसलाई बुझ्नुहोस् है। यो गहिरो मनोवैज्ञानिक विधि भएको हुनाले यसलाई बुझ्नको लागि तपाईँलाई आफ्नो मस्तिष्कको लेभललाई पनि गहिरै बनाउनु पर्ने हुन्छ। तर आज मैले एकदम सजिलो, यो पार्ट 1 हो यो, त्यसकारण मैले सजिलो विधि बताउँदैछु। यो रिटन टेक्स्ट मेथड भनेको के हो भने तपाईँले राति सुत्नुहुन्छ नि, निद्रामा पर्नुभन्दा अगाडिको अवस्था, त्यो टाइममा तपाईँले एउटा आफूले चाहेको वाक्य कपीमा लेख्नुहोस्। सफा कपी किनेर लिएर आउनुहोस्, अलिक बाक्लो डायरी हुनसक्छ, र त्यसको डे 1 लेख्नुहोस्, माथि डे 1 लेख्नुहोस् र तपाईँले वाक्यले त्यो वाक्य कस्तो हुनुपर्छ भन्दाखेरि सरल, एकदम सरल। अवचेतन मनले कम्प्लेक्स जटिल वाक्य बुझ्दैन, त्यसमा कुनै गणित मिसिएको हुँदैन, टाइम मिसिएको हुनु हुँदैन। उदाहरणको लागि तपाईँले के लेख्न सक्नुहुन्छ, म एउटा इक्जाम्पल दिन सक्छु, तपाईँले आफ्नै किसिमले लेख्न सक्नुहुन्छ। म शान्त स्वरूप आत्मा हो। अब म शान्त स्वरूप आत्मा हो, यसमा के छ, एकदम सिम्पल छ यो वाक्य। कति लेख्ने त भन्दा तपाईँले सङ्ख्या मैले 21 लेख्छु, 121 केही पनि नसोच्नुहोस् कि तपाईँले यति लेख्नुहोस्, यति लेख्नुहोस्, 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, 5 पेज हुँदै जान्छ, हुँदै जान्छ मजाले। तपाईँ पेज कति भ्याइयो भन्नेमा पनि मन नलैजानुहोस्। बरु यो लेख्दा यो शान्त भनेको छ नि, यसमा तपाईँले एफ थप्नुहोस् कि, एफ भनेको फिलिङ्स के। तपाईँले आत्माले शान्त, म शान्त स्वरूप आत्मा हो, गहिरो छ नि कुरा, हेर्नुहोस् तपाईँले हल्का रूपले लिनुभयो भने केही पनि छैन। तपाईँ पिसभित्र फिलिङ गर्दै जानुहोस्, महसुस गर्दै जानुहोस्, हल्का मुस्कुराउँदै जानुहोस्, म शान्त स्वरूप आत्मा हो, म शान्त स्वरूप आत्मा हो। यसको साइन्स छ है, के साइन्स छ म बताउँछु एकैछिन पछाडि। स्वरूप भनेको आफ्नो रूप हो, ओरिजिनल रूप हो यो। अशान्त भएर काम गरिने सबै के हुन् भन्दाखेरि भ्रमित रूप हुन्, तपाईँको ओरिजिनल संस्कारबाट बाहिर गएर गरिएका काम हुन्। त्यस कारण तपाईँ ओरिजिनली के हो त शान्त स्वरूप आत्मा हो, हैन। यसलाई सक्नुहुन्छ भने तपाईँले कलर देख्नुहोस्। सुरुमा तपाईँले नसक्ला, तपाईँ जटिलमै नजानुहोस्, केवल फिलिङै गर्नुहोस्। ल पहिलोपटक हो भने फिलिङ गर्नुहोस्। यदि तपाईँलाई यो अवचेतन मनको तालिम लिनुभएको छैन रिप्रोग्रामिङको भने तपाईँले यति गर्नुहोस्, यसलाई धेरै पटक लेख्नुहोस्, 1 पेज, 2 पेज, 5 पेज कति सक्नुहुन्छ। अब त्यस पछाडि तपाईँले त्यसलाई सिरानी मुनि राख्नुहोस् र केवल त्यही वाक्य मात्रै सोचेर निदाउनुहोस्।
भोलि बिहान निद्राबाट जाग्नुहुन्छ नि, निद्राबाट जाग्न साथ त्यो सिरानी मुनि राखेको डायरीलाई झिक्नुहोस् र फेरि के गर्नुहोस्, यही वाक्य लेख्दै जानुहोस्। तपाईँले यसलाई तीन तरिकाले बुझ्नुहोस्। नम्बर 1, तपाईँ जब लेख्नुहुन्छ नि, सोच्ने भन्दा लेख्दाखेरि तपाईँको बायोलोजिकल सेक्रेसन भन्छ, शरीरभित्रबाट रसायनहरू प्रड्युस भएका हुन्छन्, त्यसले काम गर्छ। लेख्दाखेरि फिलिङमा गइन्छ, लेख्दाखेरि साइकोलोजीले बुझ्छ र लेख्दाखेरि केही न केही इफोर्ट लागेको हुन्छ। दोस्रो कुरा, राति निद्रामा पर्नुभन्दा 10 मिनट, करिब करिब 10 मिनट अगाडिसम्म अवचेतन मन जागेको हुन्छ। त्यस पछाडि अवचेतन मनको काम फिनिस हुन्छ। बिहान उठ्ने बेला जागृत भएको करिब करिब 10 मिनटसम्म फेरि अवचेतन मन करिब करिब जागृत भएको हुन्छ। त्यो बेलामा जे विचार राखिदिनुहुन्छ त्यही नै तपाईँको के हुन्छ, अवचेतन मनमा रिप्रोग्रामिङ हुँदै जान्छ। जबसम्म तपाईँको रिजल्ट आउँदैन तबसम्म यो तपाईँले कन्टिन्युस गरिराख्नुहोला। केही समयमै तपाईँको डिप्रेसन, एन्जाइटी, मनका स्ट्रेसहरू, नेगेटिभ थट्सहरू के हुन्छ, बिस्तारै डिलिट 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 हुँदै शान्त स्वरूपले के गर्छ, त्यसलाई कभर गर्छ, लिपपोत गर्छ र तपाईँको चेतन मनमा शङ्का उपशङ्का हटेर अवचेतनमा त्यो एउटा क्यारेक्टर बन्छ। यही नै पहिलो विधि तपाईँलाई बताएँ दर्जनौँ विधिमध्ये। तपाईँको मानसिक शारीरिक स्वास्थ्य, खुसी, सम्पत्ति, ऊर्जा सबैको लागि मैले मेहनत गरेर भिडियो निर्माण गर्छु। भिडियो मनको परेको छ भने लाइक गरिदिनु होला र अरूलाई पनि यस्तो ज्ञान दिएमा राम्रो हुन्छ भन्ने लागेमा सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अमूल्य समय दिनुभयो, धन्यवाद छ। अर्को शानदार भिडियोसहित तपाईँसँग मेरो भेट हुने नै छ। तबसम्मको लागि तपाईँको सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।